सबैलाई नमस्कार। आज हामी लोकसेवा तथा शिक्षक सेवाका एकदम महत्त्वपूर्ण विषय नेपालको इतिहास सम्बन्धी केही क्वेसनहरू छलफल गर्न गइरहेका छौँ। ल हेरौँ है त। पहिलो क्वेसन रहेको छ, पहिलो पटक नेपाल शब्दको प्रयोग भएको रचना कुन हो? यहाँ दिएको छ अथर्व परिशिष्ट। जुन नेपाल भन्ने शब्द चाहिँ कुन रचनामा प्रयोग भएको थियो त? अथर्व परिशिष्टमा भएको थियो। ल फेरि पहिलो पटक नेपाल शब्दको प्रयोग भएको रचना कुन हो त? अथर्व परिशिष्ट। यो अथर्व परिशिष्ट चाहिँ अथर्व परिशिष्टको समय निश्चित गर्न नसके तापनि ईसापूर्व है, ईसापूर्व चाहिँ ईसापूर्व यो 500 देखि 600 सम्मको अवधिलाई सम्मको अवधि है, सम्मको अवधिमा चाहिँ के गरिन्छ गरेको है, यसको निर्माण भएको चाहिँ पाइन्छ है। त्यसपछि अर्को रहेछ नेपालका शिलालेखहरूमा चाहिँ है, कहिले र कुन शिलालेखमा पहिलो पटक नेपाल शब्दको उल्लेख भएको हो त? यहाँ चाहिँ ल टिस्टुङ है, ल कुन हो त? टिस्टुङ है, टिस्टुङ अभिलेख है, टिस्टुङ अभिलेख कहिले हो त? 569मा है, 569मा हो है, विक्रम सम्वतमा है। फेरि विक्रम सम्वत 569को टिस्टुङ अभिलेखमा चाहिँ नेपालको शिलालेखहरूमा पहिलो पटक चाहिँ नेपाल शब्दको प्रयोग भएको पाइन्छ है। अनि अगाडि बढौँ। अगाडि के छ त? नेपाललाई कुन युगमा के नामले चिनिन्थ्यो भन्ने छ। यहाँ हेरौँ, यो पनि लोकसेवा तथा शिक्षक सेवाका प्रश्नहरूको लागि एकदम महत्त्वपूर्ण जानकारी रहेको छ। जस्तै सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो। त्यसपछि त्रेतायुगमा तपोवन भनिन्थ्यो। त्यसपछि द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो। त्यसपछि कलियुगमा नेपाल भनिन्थ्यो। अनि प्रत्येक यसमा चाहिँ राजाहरू है, राजा को को थिए त? सत्ययुगमा सत्यवती भनिन्थ्यो भने यसको राजा को थिए त? राजा ययाति थिए है। राजा को थिए त? ययाति भन्ने राजा थिए। त्यसपछि त्रेतायुगमा तपोवन भनिन्थ्यो भने यसको राजा को थिए त? रामचन्द्र। रामचन्द्र मतलब राम है, राम। त्यसपछि द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो भने यसको राजा को थिए त? राजा थिए युधिष्ठिर, महाभारतका युधिष्ठिर है, युधिष्ठिर थिए। त्यसपछि कलियुगमा नेपाल भनिन्थ्यो भने यस युगमा राजा को थिए त? भोजराज भन्ने व्यक्ति राजा थिए। फेरि हेऱ्यौँ, सत्ययुगमा सत्यवती भनिन्थ्यो भने राजा को थिए? ययाति थिए। त्रेतायुगमा नेपाललाई तपोवन भनिन्थ्यो भने रामचन्द्र राजा थिए। द्वापर युगमा मुक्ति सोपान, नेपाललाई मुक्ति सोपान भनिन्थ्यो भने युधिष्ठिर राजा थिए। कलियुगमा नेपाल भनिन्थ्यो भने राजा भोजराज थिए। अब हेरौँ अरू है। ल तिब्बतीहरूले चाहिँ नेपाललाई के भन्छन् अथवा के भन्थे त भन्दाखेरि ओलो भन्थे। के भन्थे? ओलो भन्थे। यसै गरी मङ्गोलहरू चाहिँ नेपाललाई के भन्छन् त? ओल्पो। मङ्गोलहरू के भन्छन्? ओल्पो भन्छन् है। के भन्दा रहेछन् त? ओल्पो भन्दा रहेछन् है। अब अगाडि हेरौँ है। अब के छ? नेपालको इतिहासलाई कति भागमा राखेर अध्ययन गरिन्छ भन्छ है। नेपालको इतिहासलाई चाहिँ तीन भागमा है, तीन भागमा बाँडेर चाहिँ विभाजन गरेर चाहिँ अध्ययन गरिन्छ। जस्तै प्राचीन, माध्यमिक र आधुनिक काल खण्ड गरेर चाहिँ अध्ययन गरिन्छ। यसै गरी सातौँमा रहेको छ प्राचीन काल भनेर कुन समयलाई चिनिन्छ? प्राचीन काल भन्नाले इतिहास अध्ययनार्थ अभिलेख प्राप्त भएदेखि विक्रम सम्वत 935 सम्मको अवधिलाई चाहिँ के भनिन्छ त? प्राचीन काल भनेर भनिन्छ है। त्यसपछि माध्यमिक काल भनेर कुन समयलाई चिनिन्छ त? माध्यमिक काल भन्नाले विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको अवधिलाई माध्यमिक काल भनेर भनिन्छ। अथवा हामी चाहिँ माध्यमिक काल चाहिँ विक्रम सम्वत 936 है, विक्रम सम्वत 936 यो शङ्खधर साख्वा है, शङ्खधर साख्वाले है, साख्वाले चाहिँ नेपाल सम्वत चलाएको समय त्यसपछि देखि है, देखि चाहिँ विक्रम सम्वत चाहिँ 1825 सालसम्मको, 1825 सालसम्मको अवधिलाई चाहिँ के भनिन्छ त? माध्यमिक काल भनेर भनिन्छ है। त्यसपछि यो नेपाल सम्वत कसले चलाए त है? नेपाल सम्वत चलाउने को हो त? को भनेपछि यो राजा राघवदेव है, राजा राघवदेवको पालामा चाहिँ शङ्खधर साख्वाले है, शङ्खधर साख्वाले चलाए है, साख्वाले चलाए है। यो नेपाल सम्वत चलाउने को भनेपछि राजा राघवदेवको पालामा शङ्खधर साख्वाले चलाएका थिए है। अब यसै गरी नेपाल सम्वत राष्ट्रिय मान्यता है, नेपाल सम्वत, यो नेपाल सम्वत चाहिँ राष्ट्रिय मान्यता कहिले पायो? कहिले पायो भनेपछि, कहिले पाएको हो भनेपछि विक्रम सम्वत है, विक्रम सम्वत 2065 कार्तिक 8 गते, 8 गते चाहिँ नेपाल सम्वतले राष्ट्रिय मान्यता प्राप्त गरेको हो है। यो नेपाल सम्वतलाई राष्ट्रिय मान्यता दिएको थियो कहिले भनेपछि विक्रम सम्वत 2065 कार्तिक 8 गते है। यो विक्रम सम्वत अङ्ग्रेजीमा, यो जुन विक्रम सम्वतलाई हामी अङ्ग्रेजीमा यो बिसी लेख्छौँ हैन, यो बिसी है, बी भनेको है, यो बी भनेको के रहेछ त भनेपछि बी भनेको बिफोर है, बिफोर, त्यसपछि यो सी भनेको के रहेछ त? क्राइस्ट है, सरी CHRIST, Christ, before Christ, मतलब यो बिसी है, यो बिसी भनेको के रहेछ त? बिफोर क्राइस्ट रहेको, बिफोर क्राइस्ट हो है। त्यसपछि यसै गरी एडी छ। यो एडी भनेको के रहेछ त भनेको, यो एडी भनेको के रहेछ त? एनो डोमिनी रहेछ है। जुन हामी अङ्ग्रेजीमा बिसी लेख्ने गर्छौँ अनि एडी लेख्ने गर्छौँ। बिसी भनेको बिफोर क्राइस्ट र एडी भनेको एनो डोमिनी हो है। अब हेरौँ गोपाल वंशको बारेमा। गोपाल वंश, यो गोपाल वंश चाहिँ नेपालको इतिहासमा गोपाल वंशलाई के मानिन्छ त? गोपाल वंशलाई चाहिँ नेपालमा शासन गर्ने पहिलो वंश है, पहिलो वंशको रूपमा मानिन्छ। यो चाहिँ गोपाल वंशलाई के गरिन्छ त? नेपालमा शासन गर्ने पहिलो वंशको रूपमा मानिन्छ। त्यसै गरी गोपालहरू जाति कुन जातिका थिए त? यिनीहरू कुन जाति, यिनीहरूको जाति के थियो? जाति निप थियो है, यिनीहरू निप जातिका थिए, यिनीहरू निप जातिका थिए है। त्यसै गरी गोपाल वंशको पहिलो राजा को हुन् त? गोपाल वंशका पहिलो राजा, गोपाल वंशको चाहिँ पहिलो राजा है, पहिलो राजा को थिए त? भुक्तमान है। को थिए? भुक्तमान थिए है। भुक्तमान को थिए? पहिलो राजा भुक्तमान थिए। भुक्तमानलाई कसले राजा बनाएका थिए त? यिनलाई चाहिँ यिनलाई चाहिँ राजा कसले बनायो? राजा बनाउने व्यक्ति को हुन् त? राजा बनाउने व्यक्ति को हुन् त? जुन चाहिँ टेकु डोभानमा है बनाउने व्यक्ति को हुन् त? टेकु डोभानमा है, टेकु डोभानमा चाहिँ तपस्या गरिबस्ने है, तपस्या गरी बस्ने चाहिँ नेमुनि है, नेमुनि नामक ऋषि हुन् है। ऋषिले चाहिँ गोपाल वंशका भुक्तमानलाई चाहिँ के बनाएका थिए त? राजा बनाएका थिए, जसको नाम के थियो त? यो भुक्तमानको नाम मतलब पुरानो है, पुरानो मतलब पहिलो नाम के थियो त? भूमिगुप्त थियो है। के थियो त? भूमिगुप्त। भूमिगुप्तलाई चाहिँ टेकु देवानमा तपस्या गरी बस्ने नेमुनि नामक ऋषिले चाहिँ भूमिगुप्त नामक व्यक्तिलाई राजा बनाएका थिए, जसलाई हामी भुक्तमान भन्छौँ है। त्यसै गरी गोपाल वंशका पेसा के थियो त? यो वंशको पेसा के थियो? यो वंशको पेसा के रहेको छ त? पेसा चाहिँ गाई पालन है, गाई पालन चाहिँ यिनीहरूको पेसा रहेको छ। यिनीहरूको पेसाको के रहेको छ त? गाई पाल्ने, गाई पालन पेसा रहेको छ है। यसै गरी राजधानी कहाँ रहेको छ? राजधानी चाहिँ माता तीर्थ है, माता तीर्थमा चाहिँ यिनीहरूको के थियो त? राजधानी रहेको थियो। गोपाल वंशको राजधानी कहाँ रहेको थियो त? माता तीर्थमा रहेको थियो। यसै गरी गोपाल वंशले शासन कति समयसम्म गरे? शासन अवधि, यिनीको शासन अवधि कति रहेको थियो? शासन अवधि यिनीहरू चाहिँ आठजनाले है, आठजनाले चाहिँ कति? 521 वर्ष, करिब करिब कति गरे त? 521 वर्ष चाहिँ शासन गरे गोपाल वंशले। कति समयसम्म? 521 वर्षसम्म आठजनाले शासन गरे है। अनि गोपाल वंशको अन्तिम राजा है, गोपाल वंशको अन्तिम राजा है, अन्तिम राजा को थिए त? अन्तिम राजा, गोपाल वंशको अन्तिम राजा को थिए? यक्षगुप्त थिए। यक्षगुप्त चाहिँ अन्तिम राजा थिए। यिनका चाहिँ यक्षगुप्त चाहिँ निसन्तान भएपछि है, यिनी चाहिँ यक्षगुप्त चाहिँ यिनी व्यक्ति चाहिँ निसन्तान है, निसन्तान भएपछि चाहिँ भारतबाट आएका अहिरहरूले शासन गरेका थिए। यसपछि को शासन गरेका थिए त? अहिरहरू शासन गरे। किन? किनभने यक्षगुप्त निसन्तान थिए, उनका कुनै पनि छोराछोरी नभएपछि भारतबाट आएका जुन अहिर, हामी आभिर पनि भन्ने गर्छौँ, तिनीहरूले चाहिँ शासन गरेका थिए नेपालमा है। दोस्रो शासक रहेका छन् महिषपाल वंश है। हाम्रो पहिलो नेपालमा शासन गर्ने पहिलो वंशको रूपमा गोपाल वंश थियो भने दोस्रो शासन गर्ने चाहिँ हाम्रो महिषपाल हुन् है। महिषपाललाई चाहिँ हामी चाहिँ के पनि भन्ने गर्छौँ त? महिषपाललाई हामी चाहिँ अहिर अथवा हामी चाहिँ अभिर पनि भन्छौँ है, अभिर पनि भन्छौँ। महिषपाल अथवा अभिर आभिर पनि भन्ने गर्छौँ। यिनी चाहिँ गोपाल वंशीका दोस्रो शासक रहेका छन् है। यसमा चाहिँ कति राजाले शासन गरे त? राजाले शासन गरे है, राजाले शासन गरे भनेपछि यसमा चाहिँ 3 राजाले शासन गरेका थिए है। पहिलो राजा को थिए त? पहिलो राजा चाहिँ को थिए त? पहिलो राजा थिए बरसिंह है। हामी चाहिँ पहिलो भनेको बर, बर भनेको ठुलो है, पहिलो यसरी पनि याद गर्न सक्छौँ। बरसिंह, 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 बरसिंह है, बरसिंहले शासन गरे। त्यसपछि दोस्रो राजा को थिए त? दोस्रो राजा को थिए? दोस्रो चाहिँ जयसिंह। को थिए त? जयसिंह थिए है, जयसिंह थिए। त्यसपछि तेस्रो राजा को थिए त?
तेस्रो राजा थिए भुवन सिंह थिए। तेस्रो भन्नाले कान्छो है, तेस्रो भन्नाले